टिप्स यहाँलाई म दिन गइरहेको छु। सर्वप्रथम हामी लिन सक्छौँ यसलाई, यो मरिचको दाना हो। यो मरिचको दाना यसलाई टुक्राएर दुईटा तिनवटा गेडालाई टुक्रा टुक्रा पारेर पानीमा मिसाउने, आधा एक चिया गिलासको आधा गिलासमा मिसाउने। अब त्यसमा अर्को चिज तपाईँ राख्न सक्नुहुन्छ, यो चाहिँ जौ। जति मरिचको दाना राख्नुभयो टुक्रा पारेर त्यति नै मात्रामा यो मरिच जौलाई पनि त्यसरी नै टुक्रा पारेर राख्नुहोस्। र तेस्रो नम्बरमा छ यो औषधि जडीबुटी हो। यो एक टुक्रा जडीबुटी हो। यो तपाईँले यो सामान्य तपाईँले खोजेर जहीँ पाउन सक्नुहुन्न। यो भनेको हामीसँग सम्पर्क गर्नुभयो भने तपाईँलाई हामी उपलब्ध गराउनेछौँ। यो तपाईँको पाइल्सलाई हामी हर्सा पनि भन्छौँ नेपालीमा। यो हर्सालाई चाहिँ जरैबाट निर्मूल पार्नका लागि यो औषधि प्रयोग गरिन्छ। यो औषधि तपाईँले धेरै पुरानो हो भने 7 डोज खानुपर्छ। कमै यदि तपाईँले भर्खरै सुरु हुँदैछ भने 3 डोजले खाए पुग्छ। यदि मध्यमको हो भने तपाईँले 5 डोज खानुपर्छ। यसको मूल्य अलिकति महँगो छ। तपाईँले हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने र कमेन्ट गरिदिनु भयो भने हामी तपाईँलाई यहाँ भन्न सक्छौँ, इनबक्स गर्नुभयो भने हामी भन्न सक्छौँ। र सब्सक्राइब छेउमा एउटा घन्टी छ, बेल आइकन, त्यसलाई पनि टिङ्ग पार्नुभयो भने यस्ता टिप्सहरू हामी तपाईँलाई दिइरहनेछौँ। तपाईँले यसको लागि चाहिँ बार्नुपर्ने चिजहरू तपाईँले पहिला आफूमा कमिटमेन्ट गर्नुपर्छ। तपाईँले बार्नको लागि चाहिँ तपाईँले 2 महिना अनिवार्य तपाईँले बार्नुपर्छ। तपाईँले बार्नको लागि अदुवा, लसुन, प्याज, चिल्लो, पिरो, जाँड, रक्सी, चुरोट, बिडी, खैनी, सुर्ती, माछा, मासु, तपाईँले यी चिजहरू तपाईँले बार्न सक्नुभयो भने हामी तपाईँलाई यो औषधि उपलब्ध गराउन सक्छौँ। यदि तपाईँमा बार्ने कमिटमेन्ट भएन भने हामी यो औषधि उपलब्ध गराउन सक्दैनौँ। अब यो औषधिलाई बनाउने तरिका म तपाईँलाई सिकाउँछु। चिया खाने कप हो यो। यो कपमा तपाईँ पानी राख्न सक्नुहुन्छ। यसमा आधा ग्लास पानी राखौँ। अब त्यसमा तपाईँले हामीले भने जस्तै गरेर अब यो मरिचको दानालाई यो टुक्रा मैले पारेँ, दुईवटा टुक्रा तपाईँले पनि पार्न सक्नुहुन्छ, पारेर राख्न सक्नुहुन्छ। मैले 3 दाना लगाएको छु। अब त्यस्तै गरी तपाईँले जौ, यो जौ छ, यो जौलाई पनि तपाईँले टुक्रा टुक्रा पारेर 3टा जौलाई राख्नुहोस्, यसरी राख्नुहोस्। यो जौलाई राखिसके पछाडि अब तपाईँले यो जुन हाम्रो जडीबुटी दबाई छ, यो चाहिँ जङ्गलमा मात्रै पाइन्छ, लेखको जङ्गलमा। त्यस कारणले गर्दाखेरि यो तपाईँले चिन्न सक्नुहुन्न। औषधि हामीसँग सम्पर्क गर्यो भने हामी तपाईँलाई उपलब्ध गराउँछौँ। अब यो औषधि ठ्याक्कै पानीमा हाल्नुहोस्। पानीमा हाले पछाडि तपाईँले यसलाई रातभरि भिजाउनुहोस्। रातभरि भिजाइसके पछाडि यो चाहिँ तपाईँको सिलौटामा, अचार पिस्ने सिलौटाले मजाले धुनुहोस्। र धोइसके पछाडि यसलाई यो तिनै चिजलाई तपाईँले मजालेसँगले पिस्नुहोस्। पिसिसके पछाडि फेरि यही पानीमा मिसाएर तपाईँले बिहान खाली पेटमा केही पनि नखाइकन मुखसुख धोएर तपाईँले यो सेवन गर्नुभयो भने तपाईँको पाइल्स जरैबाट निको भएर जान्छ। यो अनुभव मलाई भएको हो। म तपाईँलाई प्रत्यक्ष म आफै अनुभवी हो, म आफै नै भोगी हो। यसको लागि मैले तपाईँले यो औषधि सेवन गरेर खाँदैछु। मेरो लगभग अन्तिम अवस्थामा पुगेको पाइल्स चाहिँ 5 दिनको औषधिले सेवनले निकै राम्रो भएको छ। त्यस कारणले म तपाईँलाई आज पाँचौँ दिनमा चाहिँ यो तपाईँलाई टिप्स तपाईँहरू समाज बाँड्न गइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ यसको बारेमा तपाईँलाई कमेन्ट अथवा जिज्ञासा छ भने हाम्रो च्यानलको तल इनबक्समा गएर इनबक्स गर्न सक्नुहुन्छ। र सम्पूर्णलाई यो जानकारी चाहिँ सेयर गरिदिनु भयो भने सम्पूर्ण पाइल्स रोगी, हर्सा रोगी बिमारीहरूलाई यसले ठुलो औषध, ठुलो काम गर्नेछ भन्दै यो तपाईँलाई बनाउने विधि तपाईँलाई मैले सिकाएँ। यदि तपाईँलाई जरुरत छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सेयर गरिदिनु होला र बेल आइकन दबाइदिनु होला। हस्, धन्यवाद।